देखा म पनि यस्तरी। ए लु लेनदेन। जहाँ गए पनि कागले चाहिँ नछोड्नै भयो साथीहरू। क्वाक क्वाक गर्छ, क्वाक क्वाक गर्छ, के हो यो पारा साथीहरू। र साथीहरू अब हात धुनु पर्ने हुन्छ टक्कै लाएर। त्यो साथीहरू भर्खर फर्केको अवस्थामा भिडियो बना। Hello, welcome back to my YouTube channel साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ कि तपाईँ पनि सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु साथीहरू। हिजो अस्तिसम्म चाहिँ अलिकति बिसन्चै थिएँ, अहिले पनि अलिकति सन्चो त छुइनँ, तै पनि सन्चै भनिहालेँ, छुइनँ तै पनि सन्चै भनिहालेँ। छिटो हेरौँ छिटो। अयो साथीहरू, हाम्रो दिनकै काम हुन्छ, भान्डा नि सकिँदैन। लुगा उठाउन आएको म र छ्यामा चाहिँ फेरि नै। सो साथीहरू, हामी यहाँ छतमाथि आउनुको एउटा विशेष कार्यक्रम पनि छ। त्यो मैले छ्यामालाई फोर्स गरेर टिकटक बनाऊँ भनेको छु दिउँसोदेखि, तर हुन्छ भनेको चाहिँ छैन साथीहरू।
ओहो, कति मेहनत भएको।
हौ त्यस्तो डेन्जर आइरहेको छ साथीहरू, आइदेखि नजाम नजाम जस्तो, तर यस्तो भइसक्यो। ढुम्म धुम चाले धुम आयो। ल है काग रे साथीहरू, सेतो काग। हाय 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 साथीहरू, यो के हो अलमल्ल पर्छ। म त के बोलौँ हौ, के बोलौँ साथीहरू, म के बोलौँ साथीहरू। म चाहिँ आएको एकचोटि वातावरण देखाउन चाहन्छु कस्तो भइरहेको छ भनेर। कसले धुरी जाने हो, कसले तेरै आउने हो, यो बादल, यो बादल झुटो हो साथीहरू। पानी परिसक्यो यहाँ, एकछिन घाम लागे जस्तो गर्ने अनि पानी परिहाल्ने, फेरि पर पर भने पानी परि यति हुन्छ, घाम लागिरहेछ। पर भने घाम लाग्ने, यता भने पानी पर्ने, यो त भएन नि साथीहरू। प्लानी चौपट भइसक्यो पानी परेर। के भएको मुख पनि मेरो मुख त ठिकै छ, जिब्रो पो के भएको लाराकले लुरुक बेन लारा लारा भन्छ, बेन लारा। ल छ्यामले चाहिँ लुगाहरू उठाउनु सुरु गर्नुभयो। अब हामी जानुपर्ने हुन्छ लुगा उठाएर, किनकि पानी पर्ला जस्तो भयो नि त साथीहरू। दिन चाहिँ अझै यस्तो आधा नै छ, खर्ल्याप्पै छ, तै पनि यो पानीले खत्तम गर्यो साथीहरू। किन साथीहरू गनगन गर्दैछ हाम्रो छ्यामा, किन गनगन गर्दैछ एउटै कुरामा? सोचेपछि सोच्यो सोच्यो रहेको छोरी हो नि त फेरि। साथीहरू यस्तो पानी परिरहेछ कि बाहिर चाहिँ सरर पानी परिरहेको थियो भर्खरै, अनि अहिले चाहिँ अलिकति ठिक भइरहेछ। पानी परेको कारणले म र छ्यामाले चाहिँ थुक्पा बनाएर थुक्पा खाने निदो गरेको छौँ। अनि म र छ्यामा चाहिँ थुक्पा खान्छौँ। अब कस्तो हुन्छ थुक्पा खाएर चाहिँ हामी जानुपर्ने हुन्छ दिदीको घरतिर। अन्त कि साथीहरू थुक्पा बन्दै गर्छ, हामी चाहिँ म र छ्यामा चाहिँ एउटा गेम खेल्न लागेको। त्यो गेम चाहिँ प्रायः जसो सबैजनाले खेलेको हामीले देखिरहेको थियौँ, त्यही भएर त्यो गेम खेल्न लागेको साथीहरू। कस्तो छ हेर्दै गर्नु, हेर्दै गर्नु साथी। साथीहरू म र छ्यामा चाहिँ एउटा गेम खेल्न लागेको, जुन गेम चाहिँ मैले अस्ति अस्ति पनि देखिरहेको थिएँ टिकटकतिर युट्युबतिर। अनि सो हामी चाहिँ त्यो गेम खेल्न जाँदैछौँ। र यो सुरु के हो
हाम्रो गेम चाहिँ अब सुरु भइसक्यो साथीहरू। भयो।
आमाचमै आमा त ठाउँछ। ल ल सुरु।
सेफ।
ल यति साह्रो कन्फ्युज।
कन्टिन्यू गइरहेको छ।
अँ।
डर पो लाग्यो।
वान कास मानौँ नि। सेफ।
सेफ। My God.
Safe.
एउटै भयो भने सेफ।
त्यो भयो भने त्यसमा के भयो? त्यसमा कुनै सेफ। गेम कन्टिन्यू क्या।
हो ला, लगाइदिइरहेको थियो।
आयो।
अब के ढ्याम खाने लगाइदिइरहेको थियो कि ठ्याक्कै टिपिहालेँ त।
ल साथीहरू, हाम्रो खुवाइसक्यो। अब चाहिँ हामी यत्तिकै खाएर पनि बसिरहेको थियौँ होइन साथीहरू। ठ्याक्कै खाइसकेको यस्तो दिमागमा आयो कि त्यो पहिला पहिला हामी खेल्थ्यौँ क्या बच्चामा होइन। अनि त्यो के के भन्थ्यो नि हातमा यस्तो खै के के भयो यस्तोवाला होइन, यस्तोवाला के गर्छ साथीहरू, म थुक्पा देखाउन जाँदैछु कस्तो भएको छ भनेर।
के कसो साथीहरू, मरेर लानु के छ र होइन?
मेरो यो चाहिँ हाम्रो भयो थुक्पा अनि आलु र चाउचाउको सुप।
जिन्दगानीमा थुक्पा खाने हो, आनन्द लिने हो, मनको यस्तो स्वाद लिने हो कि मनलाई खुसी शान्त पारिदिने हो।
यस्तो जाडो मौसममा चाहिँ सुरुप सुरुप पार्नुपर्छ।
यस्तो हो नि त जिन्दगी भनेको।
हामी चाहिँ खाँदैछौँ है त, अब कस्तो हुन्छ।
अनि म र छ्यामा चाहिँ यस्तो मजाले बोल्दै बोल्दै यस्तो गफ गर्दै मजाले खाइरहेको थियौँ साथीहरू। यस्तो मजा भइरहेको थियो, बब्बाल भइरहेको छ साथीहरू।
ए
सम्झिँदा पनि होइन यस्तो खतरा लागिरहेको छ कि मलाई चाहिँ। अनि त्यो मेरो खुवाइ हेर्नु न साथीहरू, यस्तो मस्त छ कि यस्तो मजा भइरहेछ साथीहरू।
जीवन
सो अनि म चाहिँ बोलिरहेको थिएँ कि छ्यामासँग,
त्यो
चटपटी कि त अगाडि चटपटी नखायो भने चटपटी खानुपर्छ, उसको जोडी त मिलाउनै हुँदैन, मिलाउनु पर्छ मिलाउनु पर्छ भन्छ हुन्छ अहिले
छ्यामा पनि बोलिदिन्थ्यो, तर बाहिरको अलिकति हल्ला हुन्छ नि त दिउँसोतिर चाहिँ, अलिकति बाहिर बच्चाहरू यताउता खेल्ने अनि हल्ला हुने भएको कारणले चाहिँ त्यहाँ म र छ्यामा जति बोले पनि नसुनिने कि अलिकति त्यो दिउँसोको टाइममा के भन्नुपर्ने साथीहरू, हामी बोलेकै नसुनेको हो कि अलिकति के भएको के भएको साथीहरू।
म त सँगसँगै
अनि त्यो बानी पनि नभएर होला सायद, हामी जति बोले पनि अलिकति भित्रभित्रै खालको गइरहेछ क्या हाम्रो कुरा चाहिँ त्यहाँ। अनि म र छ्यामा चाहिँ यस्तो गफ गर्दै खाँदै गरेको होइन। अनि छ्यामा पनि यस्तो खुसी हुनुहुन्थ्यो थुक्पा खाने बेलामा। अनि म त झन् के नहुनु, थुक्पा लभर परिएपछि त यत्तिको खुसी हुँदै खानुपर्ने हुन्छ साथीहरू होइन। यस्तो खतरा भइरहेछ। अनि म चाहिँ होइन यस्तो छ्यामासँग जिस्किँदै खाइरहेको थिएँ होइन। खाइन आएको मैले स्किल देखाउने भएको कि साथीहरू, एकछिनपछि मेरो स्किल हेर्नु है त।
साथीहरू यस्तो खानु पर्दाखेरि होइन चाइनिज भाषा बोल्नुपर्छ अरे क्या।
यस्तो म स्किल देखाउँदै खाँदै गर्ने भएको होइन, त्यो नचाहिने नचाहिने के के भाषा बोल्दै होइन, चाइनिजको भाषा बोल्दै म चाहिँ चाइनिजको स्किल देखाउने भएको साथीहरू हेर्नु है त अब के हुन्छ।
नाकबाट निस्केला, पेटमा हाल्नु पनि नाकबाट निस्केला।
साराङहेयो, यता चाहिँ साराङहेयो, यता चाहिँ खेन्चिङ खुन्चिङ। त्यो गफ त दिनुपर्छ नि साथीहरू होइन। त्यो मान्छेले मुकबाङ बनाउँदा सुवाई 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 कसरी खान्छ साथीहरू।
खायो खायो।
स्केल देखामा पनि यस्तरी। साथीहरू मेरो स्केल काम लागेन। लु यो चाहिँ गएर म चाहिँ
कुन दिन म कोरिया गएर सिकेर आउँछु कि साथीहरू, चाइनातिर गएर नजिकै पर्छ नि त चाइना त होइन। चाइना त किन हाँस उठिरहेको छ मलाई?
हाम्रो छिमेकी राष्ट्र हो। अलिकति नुन नलागे जस्तो
खाइ खायो कोरियन यसो डेमो देखाएको त झन्डै
निस्क्यो। निस्किन त निस्क्यो कि मुखबाट,
साह्रै नमजाले पो निस्क्यो।
धनै भन्दै थिएँ नाकबाट निस्किएला भनेको थिएँ, तर नाकबाट निस्किएन, मुखबाट निस्कियो। खुर्सानहरू सर्किँदा त खतरा सर्किन्छ नि फेरि।
साथीहरू मलाई गाउँको याद आयो। घर जा घर जा घर जा, ओ पागल हो, ओ पागल हो, पागल हो। साथीहरू लु कान्छी होटल बन्द गर्न लाग्यो अरे।
कान्छी होटल बन्द, अब यसको बिर्को बन्द भएपछि अरू कुरा पनि बन्द, अब सक्यो।
म त केही बोलिनँ अब।
आफ्नो तारिफ अरूले त गर्दैन, आफूले त गर्ने हो नि साथीहरू। त्यही भएर
होइन, सुरुमा त आफूले नै राम्रो भन्नु पऱ्यो नि त नि, आफू राम्रो भएर त अरूलाई पनि राम्रो देखिन्छ होइन। त्यही भएर सुरुमा त आफैलाई राम्रो भन्यो, अरूले नराम्रै भने पनि म त राम्रो, जहिले राम्रो। बात करता है
यो चाहिँ एकदम म पनि यसमा चाहिँ एग्री छु, किनकि अरूले जेसुकै भन्नुहोस् होइन, त्यो मतलब छैन कि साथीहरू। आफ्नो मतलब आफूले गर्ने हो नि त, अरूले जेसुकै भन्नुहोस्। यसमा यसले सुन्यो भने यताकोले फु उडाउने हो। त्यही भएर सुरुमा माया चाहिँ आफूले आफूलाई गर्नुपर्छ, त्यसपछि मात्रै अरूलाई।
क्या दुनियाँ तरुनीहरूको पछाडि लागेर आफूले माया गर्न बिर्स्यो होला।
त्यही भने साथी थुक्पा चाहिँ फेभरेट हो कि। अनि त्यसपछि ठ्याक्क एकचोटि त्यस्तै रुगा लागेको बेलामा थुक्पा खान मन लाग्यो, अनि गाउँमै हुँदाखेरि अनि थुक्पा खाने भनेर थुक्पा बनाएर खाएको। फेरि त्यतिखेर मम्मी पनि बिराम हुनुभएको थियो, मम्मीलाई पनि त्यस्तै रुगा लागिरहेको थियो, अनि थुक्पा त बनाएर खाइयो साथी। लास्टमा
ल साथीहरू, अब हामी चाहिँ जानुपर्ने छ सुषमा दिदीको घरतिर माटो लिनलाई। म र छ्यामा दुईजना भएर माटो लिन जाँदैछौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ जान लागेको दिदीको घरतिर।
my God,
फुनाको आएकै छ, अब जानुपर्ने छ दिदीकोतिर।
ज्याकेट जत्रो मान्छे पनि त्यस्तै साथीहरू यहाँनिर।
ह्याट सादा जीवन उच्च विचार, ह्याट ह्याट। ल है साथीहरू, लाग्यौँ हामी चाहिँ। को मान्छे यो खुम्बुरुरु भन्नु रे क्या।
म अब लुट्न गएँ ल साथीहरू, लाएर
ल ल छाता थियो छाता भएर पनि हामीले छाता नलगेको साथीहरू, किनकि छाता बिना नि हामीलाई हुन्छ। तिर पहाडको घेरो ओखलढुङ्गा माने भन्ज्याङ घर मेरो। टोपी लगाइदिउँ न साथीहरू चट्टा लाएर। ओहो खाइलाग्दो देखेर यसरी खाइलाग्दो। यो ओह्रालो चाहिँ पुरै चिप्लो छ कि साथीहरू। मैले चाहिँ एकछिन भिडियो अब बन्द गर्नु पर्ला जस्तो छ कि यत्तिकै हुन्छ।
बाटो देखाऊँ, बाटो कस्तो छ भनेर।
बाटो त यस्तो ओह्रालो छ, यस्तै यस्तै छ, सेम तल्लोसम्मै छ कि तल्लोसम्मै छ साथीहरू। कुरै छोडौँ, म एकचोटि लडेको पनि छु त्यहाँदेखि म चेतेर क्या। एकछिन साथीहरू बाटो भन्यो भने चाहिँ फेरि माथिदेखि नै कि कसो। ओहो खतरा फुल पो फुलेछ हौ।
हामी पनि त्यही खासमा चाहिँ दिदीकोमा किन आएको भन्दाखेरि चाहिँ
मैले भनिसकेको थिएँ।
के हो, कति छिटो हौ साइट, कति छिटो हौ
सेट। अनि म त के बोलौँ के बोलौँ भयो, म त एक्लै बस्दा।
दिदीको पनि आइपुग्न लाग्यो। ए लु लेनदेन त्यो नि त गेट। आमामामा साथीहरू यहाँ पनि दिदीले मकै लाउनु भएको रहेछ मस्तले। जहिले काग कराउँछ साथीहरू, काग चाहिँ यस्तो मजाले जहाँ गए पनि कागले चाहिँ नछोड्नै भयो साथीहरू। क्वाक क्वाक गर्छ, क्वाक क्वाक गर्छ, के हो यो पारा साथीहरू? कागले चाहिँ साह्रै गर्यो के। म आउँदैछु सेनाहरू भन्नु अजिङ्गर जत्रो गडेउला देखेपछि यस्तै हुन्छ साथीहरू तर्सेपछि। त्यही
साथीहरू डर्सेपछि
भएर खेतीबारीमा धेरै ध्यान दिनुपर्छ क्या।
जो चाहिँ माटो छुन पनि यस्तो गाह्रो मान्छ, उसले हराउँछ यहाँ।
छुन्छु म त, किन नछुनु। साथीहरू मरिसक्नु मेरो साह्रै भन्यो। यो गडेउला पनि लानुपर्ने हुन्छ साथीहरू, यो पनि
यो खायो भने त रोग सबै जान्छ अरे पृथ्वी, ट्राई गर्छ।
खानु त एकचोटि।
कसले भने हौ त्यस्तो चाहिँ?
ओ त्यो अनि के के खाए कति ऊ औषधि हुन्छ भन्छ त मान्छेले।
गड्योला
गडेउला अनि त्यो चिप्ले किरा अनि
नम्बर 1 गफाडी मुखमा
चिप्ले किरा चाहिँ थाहा छ, यो गडेउला चाहिँ थाहा छैन है मलाई।
गाइस सब्सक्राइब लाइक गरिदिनु। अनि हामी तिनजनामा जो संस्कारी लाग्छ त्यो चाहिँ गोर्खाली लौर्याएर हिँडाउनु।
देखाऊँ न।
ठुटै भेषमा संस्कारी देखिरहेको छु।
मेरो बडी हेर्नु, मेरो बडी हेर्नु
देखिरहेको छु।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
साथीहरू खुर्सानी लटरम्मै फलाएर के गरेको हो यो?
काँक्रा नि देखाउँ होला, काँक्रा नि दिनुभएको छ त।
खोर्सानी पनि।
र साथीहरू अब हात धुनुपर्ने हुन्छ टक्कै लाएर। आया ए भाँडा मस्काउनु त कहाँ मस्काउँछु र, यहाँ भात फुट्न लागेको। हात धुनु पऱ्यो नि त साथीहरू। अब यो कुखुरा त ठुलो भएको यो
मेरो कुखुराको नाम छप्री हो, त्यसले देखा छप्री हो कि छप्री?
छप्री। आमै ज्ञानी कुखुरी रहेछौ तिमी त। आमै सन्चै छु खैमा ओए अब अब अब
यसरी भाँडा माझेर नै म बुढो पाइदिन्छु।
कतिजना पाल्न सक्नुहुन्छ होला
यसरी म कहाँ जानु?
त्यो साथीहरू? भर्खर फर्केको अवस्थामा भिडियो बनाऊँ भनेको वातावरण नै छैन साथीहरू। माटोको भारी, माटोको भारी कसरी बोक्नु, हातै खाली छैन। अब जबरजस्ती अटाएर यहाँ यस्तो बिजोकले चिसो चिसो मौसममा तातो तातो बनाऊ कि। र साथीहरू कोठा पनि आइपुग्यो। अनि आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नु चाहिँ नबिर्सिनु होला। यहाँसम्म मेरो साथ दिनुकोमा धेरै धेरै धन्यवाद। See you next vlog, bye bye.